हलिडे आएदेखि बच्चाहरू चाहिँ बिच जाने भनेर यति आत्तिएको थिए कि आज चाहिँ फाइनली हामीहरू गयौँ बिचमा। सो आज चाहिँ हाम्रो फुल डे बिचमा हुनेछ साथीहरू। It's gonna be lots of fun, lots of activities। हामीहरू चाहिँ स्विमिङ गर्ने भनेर पनि सोचेको छ म र मेरो बहिनी, इन्क्लुडिङ बच्चाहरू। अब हस्बेन्डहरूको चाहिँ ग्यारेन्टी हामी दिन सक्दैनौँ। सो हेर्दै गर्नुहोला। अनि हामी आइपुगेको छ। पार्किङ स्पोटदेखि पनि यस्तो खतरा भ्यू देखेको थियो नि साथीहरू। I can't weight to go down। यता मेरो बहिनी यहाँ सबै सामानहरू लोड गरेर अब हामी रेडी भइसक्यौँ जानको लागि। यो भ्यू हेर्नुहोस् न, कस्तो दामी छैन? हेर्नुहोस् त, हरियाली पनि छ, स्यान्ड बिच, त्यो माथि निलो पानी। ओ my God, बिच आफैमा त एकदमै राम्रो थियो। त्यसमाथि पनि यो होटलहरू, रेस्टुरेन्ट्सहरू नजिक भएको भएर अझै रमाइलो भयो नि त। हामीहरू सबैजना एक्साइटेड हुँदै यहाँ बिचतिर जाँदैछौँ साथीहरू। मेरो ठुलो छोराले हेलो भन्दैछ। यो इयरको चाहिँ फर्स्ट बिच डे हो है। अनि एक्साइटेड हुँदै हामीहरूले चाहिँ स्विमिङ कस्ट्युम त बोकेर आएको छौँ साथीहरू। अब हामीहरू स्विमिङ गर्छौँ कि नै, त्यो हजुरहरूले चाहिँ नेक्स्ट भिडियोमा हेर्नुपर्ने हुन्छ है त। सो हामीहरूले चाहिँ धेरै एक्टिभिटिजहरू गर्दैछौँ। सो के के गर्दैछौँ, म हजुरहरूलाई नेक्स्ट भिडियोमा सो गर्छु। साथीहरू, हजुरहरूले यो मजाले हेर्नुहोस् त, यसमा के नोटिस गर्नुभयो? यो कपाल हेर्नुहोस् न, बुढाबुढी छ है, तर कस्तो मजाले एकअर्कालाई हात होल्ड गरेर माया गरेर हिँड्दैछ कि। सी the difference साथीहरू, हामीहरूको एसियन हस्बेन्डहरू चाहिँ अगाडि अगाडि, बुढीहरू पछाडि पछाडि है। सो कति माया के यो गोराहरूको, मलाई चाहिँ कस्तो खुसी लागेर त्यो हजुरहरूलाई सेयर गर्दैछु। So welcome to the beach। बिचमा आउनुको एक्साइटमेन्ट बच्चाहरूलाई मात्र नभएर हामीहरू सबैलाई थियो साथीहरू। सो हामीहरू आइपुग्यौँ बिचमा। यता साली भेना चाहिँ टेन्ट रेडी गर्दै होइसिन्छ, सबैजना आफ्नो काममा लागिसकेछ। अनि हाम्रो जयसब चाहिँ यहाँ ड्रोन फिक्स गर्दै होइसिन्छ भने चाहिँ अर्कोतिर मेरो छोरा फेरि आफ्नो सामान लिएर रेडी भइसकेको छ है। सो सबैजना आफ्नो काम गरेपछि हेर्नुहोस् त, कति छिटो भएन त काम। हजुरहरूलाई लाग्न सक्छ मेरो कन्ट्रिब्युसन चाहिँ केही पनि थिएन भनेर, तर मैले चाहिँ यति दामी भिडियो बनाइरहेको छु नि त हजुरहरू सबैको लागि अनि हामीहरूको मेमोरीको लागि पनि। जुन कुराको लागि बच्चाहरू एक्साइटेड थियो नि बिचमा आउने भनेर, सो यहाँ अब सुरु भयो उनीहरूको स्यान्ड खेल्नु है। मलाई त यो भिडियो हेरेर पनि हाँस्नु मन लाग्यो कि साथीहरू। बाबाहरू चाहिँ हेर्नुहोस् न, कम्ता टाढा छ त्यो समुद्र, त्यहाँ पानी लिएर आएर छोराहरूलाई दिएको कि, कति माया भन्नुहोस् न। अनि त्यसपछि लाग्यौँ हामीहरू अब खानुतिर साथीहरू। पहिला पेट पूजा, त्यसपछि काम दुजा भन्छ नि। काम त होइन, आज त फुल्ली हामीहरू इन्जोय गर्ने हो। सो आफ्नो तालले इन्जोय गर्ने छोडिदिएको छौँ। बच्चाहरूलाई जे खेल्नु मन लाग्छ खेलोस् होइन। बिचमा चाहिँ बच्चाहरूको एक्टिभिटिज भइरहेको रहेछ कि साथीहरू। सो यहाँ टग अफ वारमा गए मेरो बच्चाहरू, यति खुसी भयो नि यहाँ गएर। सो यो एक्टिभिटिज बच्चाहरूको लागि कति रमाइलो भन्नुहोस् न है। अनि आमा बाबा इन्जोय गर्न पायो नि त यिनीहरूलाई गरेर। त्यसपछि हामीहरू आयौँ पानीमा। सो पानीमा फाइनली आइपुग्यौँ। अब के के हुन्छ नेक्स्ट भिडियोमा हेर्नुहोस् ल। अब रहेको छ हामीहरूको स्विमिङ गर्ने पालो साथीहरू। सो फर्स्टमा को गयो होला, गेस गर्न सक्नुहुन्छ? Let me tell you, मेरो बहिनी। सी स्टार्टेड है। यस्तो चिसो थियो नि पानी साथीहरू, म त जाने आँट पनि गरिनँ छु। किनार किनारमा चाहिँ अलिक तातो तातो थियो, भित्र जति भित्र गयो चिसो थियो पानी। तर उसले चाहिँ अब सबैलाई एक्सपिरियन्स हुन्छ भनेर बच्चाहरूलाई पनि लग्यो। पालै पालो उनीहरू दुवैजना स्विमिङ गर्यो है। एउटा मात्रै ट्युब थियो, सो पालै पालो गऱ्यौँ।
मिठो छ? अब बल्ल भोक लाग्यो हजुरहरूलाई? बल्ल हङ्ग्री भयो? यस, अब खाऊ।
I feel so proud, मेरो दुइटै छोराहरू चाहिँ स्विमिङ गर्यो, त्यो पनि यति चिसो पानीमा। त्यसपछि त आमा जानै पऱ्यो नि त होइन। सो म पनि गएँ साथीहरू, यति रमाइलो भयो। एकचोटि छिर्न मात्रै चिसो लाग्ने रहेछ, त्यसपछि त यति मजा आयो नि साथीहरू, पानीबाट निस्किनु मन नलागेको साथीहरू है। यस्तो रमाइलो भयो, it was so beautiful, worth it भन्छु। हामीहरूले फुल इन्जोय गऱ्यौँ। Thank you for watching, bye bye।